यो आकाशवाणी हो। अब समाचार अलिशा खवासबाट। प्रथममा प्रमुख समाचार। झारखण्ड भ्रमणको दोस्रो दिन राष्ट्रपति द्रौपदी मुर्मुले आज धानबादमा भारतीय प्रौद्योगिकी संस्थान भारतीय खनन विद्यालयको 45औं दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले सशस्त्र बल मुख्यालय AFHQ नागरिक सेवाले सदैव देशको रक्षा पूर्वाधारलाई मजबूत बनाउन काम गरेको बताउनु भएको छ। निर्वाचन आयोगले उपराष्ट्रपतिको चुनावको घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत लगायत युरोपियन युनियनका 27 सदस्य राष्ट्रमाथि ट्यारिफ लगाउने आदेशमा हस्ताक्षर गर्नुभयो। र मौसम विभागले आज आसाम, मेघालय, बिहार र हिमाचल प्रदेशमा मुसलधारे वर्षाको सम्भावना रहेको जनाएको छ। अब समाचार विस्तारमा। झारखण्ड भ्रमणको दोस्रो दिन राष्ट्रपति द्रौपदी मुर्मुले आज धानबादमा भारतीय प्रौद्योगिकी संस्थान भारतीय खनन विद्यालयको 45औं दीक्षान्त समारोहमा भाग लिनुहुनेछ भने उहाँले संस्थाको अटल नवाचार केन्द्रमा आदिवासी महिलाले गरेको प्रदर्शनीको पनि अवलोकन गर्नुहुनेछ। दीक्षान्त समारोहमा प्रधानमन्त्रीका प्रमुख सचिव पीके मिश्रलाई डाक्टर अफ साइन्स डिग्री प्रदान गर्नुका साथै 20 जना मेधावी विद्यार्थीलाई स्वर्ण पदक प्रदान गर्नुहुनेछ। यसका साथै राष्ट्रपति तकनिकी संस्थानको शतवार्षिकी समारोहको उपलक्ष्यमा डाक टिकट जारी गर्नुहुनेछ। कार्यक्रममा केन्द्रीय मन्त्री धर्मेन्द्र प्रधान र झारखण्डका उच्च शिक्षा मन्त्री सुदिव्य कुमार पनि उपस्थित हुनेछन्। राज्यसभाको कार्यवाही विभिन्न मुद्दाहरूमा विपक्षी सदस्यहरूको नाराबाजीका कारण दिनभरिको लागि स्थगित गरियो। पहिलो स्थगनपछि जब राज्यसभाको कार्यवाही दिउँसो 12 बजे पुनः शुरू हुँदा विपक्षी सदस्यहरूले बिहारमा विशेष गहन पुनरीक्षण अभियान फिर्ता लिने लगायत विभिन्न मुद्दाहरूमा नाराबाजी शुरू गर्न थाले। यसपछि पीठासीन अधिकारी घनश्याम तिवारीले प्रश्नोत्तर सञ्चालन गर्ने प्रयास गर्नुभयो, तर विपक्षीहरूको होहल्लाका कारण कार्यवाही अवरूद्ध भयो। होहल्ला जारी रहँदा उहाँले सदनको कार्यवाही दिनभरिको लागि स्थगित गर्नुभयो। यसैबीच केन्द्रीय इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले डिजिटल व्यक्तिगत डेटा संरक्षण DPDP ऐन 2023 को कार्यान्वयनसित सम्बन्धित एक प्रश्नको जवाफ दिनुभयो। यसअघि बिहान 11 बजे सदनको बैठक बस्दा उपसभापति हरिवंशले विभिन्न राजनैतिक दलहरूबाट विभिन्न मुद्दाहरूमा 30 वटा स्थगन नोटिस प्राप्त भएको बताउनुभयो। यसैबीच लोकसभाको कार्यवाही जारी रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्रता दिवसका अवसरमा सम्बोधनका लागि सबै नागरिकहरूलाई आ आफ्नो विचार र सुझाव साझा गर्न आह्वान गर्नुभएको छ। एक सोशल मीडिया पोस्टमा श्री मोदीले नागरिकहरूलाई माईजीओभी र नमो एपमा आफ्ना विचारहरू साझा गर्न आग्रह गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले सशस्त्र बल मुख्यालय AFHQ नागरिक सेवाले सदैव देशको रक्षा पूर्वाधारहरूलाई मजबूत बनाउन काम गरेको बताउनु भएको छ। AFHQ नागरिक सेवा दिवसको अवसरमा आज नयाँ दिल्लीमा बोल्दै श्री सिंहले AFHQ नागरिक सेवाहरूले आन्तरिक रूपमा देशको सुरक्षा संयन्त्रलाई सुदृढ बनाउन महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। उहाँले भन्नुभयो, देशको रक्षा संगठनहरूको कुशल र रणनीतिक कामकाजमा AFHQ civil सेवाको भूमिका महत्वपूर्ण रहेको छ।
संकट की घड़ी में armed forces headquarter civilian services ने वार टाइम हो या पीस टाइम हो, हमारी देश की रक्षा व्यवस्था को अंदर से मजबूत करने में एक बहुत ही अहम भूमिका निभाई है। आर्म्ड फोर्सेज हेडक्वार्टर सर्विसेज रक्षा मंत्रालय के लिए एक इंस्टीट्यूशनल मेमोरी का काम करती है, जो यहां के एडमिनिस्ट्रेशन में कंसिस्टेंसी, डोमेन एक्सपर्टीज और यूनिफॉर्मिटी प्रदान करता है।
ब्याङ्किङ कानून संशोधन अधिनियम 2025 का मुख्य प्रावधानहरू आजदेखि लागू भएका छन्। यसै अधिनियमले ब्याङ्किङ क्षेत्रको सुशासनको स्तर सुधार गर्ने र निवेशक तथा जमाकर्ताहरूको थप सुरक्षा सुनिश्चित गर्ने लक्ष्य राखेको छ। वित्त मन्त्रालयले सार्वजनिक क्षेत्रका ब्याङ्कहरूको लेखा परीक्षणको गुणस्तर सुधार गर्ने र सहकारी ब्याङ्कका अध्यक्ष र पूर्णकालिक निर्देशकहरूको कार्यकाल बढ़ाउने उद्देश्यले यस अधिनियमलाई 15 अप्रेलमा अधिसूचित गरेको जनाएको छ। अधिनियमका प्रावधानहरूले अधिकतम ब्याज सीमालाई पनि संशोधन गर्नेछ भने यसलाई 5 लाखबाट बढ़ाएर 2 करोड़ रूपियाँ पुर्याउनेछ। सन् 1938 यता यो सीमाको कुनै संशोधन भएको छैन। नयाँ अधिनियम 1970 को संविधान संशोधन अनुसार सहकारी ब्याङ्कका निर्देशकहरूको कार्यकाल 8 वर्षबाट बढाएर 10 वर्ष पुर्याउनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। निर्वाचन आयोगले उपराष्ट्रपतिको चुनावको कार्यक्रमको घोषणा गरेको छ। निर्वाचन आयोगका अनुसार आगामी 9 सितम्बर निर्वाचन हुनेछ।
पिछले महीने उपराष्ट्रपति पद से जगदीप धनखड़ के इस्तीफे के बाद यह चुनाव आवश्यक हो गया है। यह 17वां उपराष्ट्रपति पद के लिए चुनाव होगा। उपराष्ट्रपति का चुनाव एक निर्वाचक मंडल द्वारा किया जाता है, जिसमें लोकसभा और राज्यसभा के सदस्य शामिल होते हैं। चुनाव की अधिसूचना इस महीने की 7 तारीख को निर्वाचन आयोग द्वारा जारी की जाएगी और इच्छुक उम्मीदवार इस महीने की 21 तारीख तक अपना नामांकन दाखिल कर सकते हैं।
बिहारमा मतदाता नामवाली 2025 को ड्राफ्ट आज सबै 38 जिल्ला निर्वाचन अधिकारी र जिल्ला अधिकारीहरूलाई बाँडिएको छ। यस प्रारम्भिक अस्थायी मतदाता नामावलीलाई आगामी महिनाको 1 तारिकसम्म मतदाता नामावली समावेश गर्न र माउन्टेनका मेटाउनका लागि स्वीकार गरिनेछ। यो सूची निर्वाचन आयोगबाट मान्यता प्राप्त राजनैतिक दललाई उपलब्ध गराइनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र युरोपियन युनियनका 27 सदस्य राष्ट्रमाथि ट्यारिफ लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। पारस्परिक शुल्क दरों में और संशोधन शीर्षकको यो आदेश 7 अगस्तबाट लागू हुनेछ। यसले गर्दा ट्यारिफमा 41% वृद्धि हुनेछ। ट्रम्पका अनुसार ट्यारिफमा यो बढ़ोतरी अनुसूचित व्यापार घाटा र राष्ट्रिय सुरक्षा जोखिमलाई सन्तुलित गर्ने प्रयासको एक हिस्सा हो। सीरियामा 41%, लाओस र म्यानमारमा 40%, स्विजरल्याण्डमा 39%, इराक, सर्बिया र क्यानाडामा 35% कर वृद्धि गरिएको छ। भारतलाई 35% र पाकिस्तानलाई 19% शुल्क लाग्नेछ।
राष्ट्रपति डोनाल्ड ट्रंप के अनुसार शुल्क में ये बढ़ोतरी अनुचित व्यापार घाटे और राष्ट्रीय सुरक्षा जोखिमों को संतुलित करने के प्रयास का हिस्सा है। सीरिया पर 41%, लाओस और म्यांमार पर 40%, स्विट्जरलैंड पर 39%, इराक, सर्बिया और कनाडा पर 35% शुल्क वृद्धि की गई है। भारत पर 25% जबकि पाकिस्तान पर 19% शुल्क लगाया जाएगा। शुरुआत में ये शुल्क 1 अगस्त से लागू होना था, लेकिन सीमा शुल्क और सीमा सुरक्षा की अपनी प्रणाली को अद्यतन करने के लिए इसे 7 अगस्त तक टाल दिया गया है। समाचार कक्ष से मैं मुकेश कुमार बल।
झारखण्ड विधानसभाको मनसून सत्र आजबाट शुरू हुनेछ। यो 5 दिनसम्म चल्नेछ भने 4 अगस्तमा विधानसभा 2025-26 को पहिलो अनुपूरक बजेट प्रस्तुत गरिनेछ। पूरक बजेटमाथिको छलफल र राज्यमा भारी वर्षा सम्बन्धी विशेष अधिवेशन हुनेछ। यस सत्रमा राज्य विश्वविद्यालय आयोग स्थापना विधेयक सहित धेरै महत्वपूर्ण विधेयकहरू प्रस्तुत गरिनेछ। मौसम विभागले आज आसाम, मेघालय, बिहार र हिमाचल प्रदेशमा मुसलधारे वर्षाको सम्भावना रहेको जनाएको छ। यस्तै छत्तीसगढ़, झारखण्ड, हरियाणा, चण्डीगढ़, पंजाब, उत्तर प्रदेश, उत्तराखण्ड, पश्चिम बंगाल र पश्चिम राजस्थान लगायत उत्तर पूर्वी र दक्षिणी प्रायद्वीपीय क्षेत्रका विभिन्न भागमा भारी वर्षाको चेतावनी दिएको छ भने अण्डमान र निकोबार द्वीप समूह, बिहार, सिक्किम र पश्चिम मध्य प्रदेशमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। लण्डनको द ओभलमा जारी एन्डरसन तेन्दुलकर ट्रफीको पाँचौं टेस्टको दोस्रो दिन आज भारतले इंग्ल्याण्ड विरूद्ध 6 विकेटको क्षतिमा 204 रन भन्दा अघि खेल्नेछ। करुण नायर 42 रनमा अवजित छन् भने वाशिङटन सुन्दर 19 रनको साथमा क्रिजमा छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। झारखण्ड भ्रमणको दोस्रो दिन राष्ट्रपति द्रौपदी मुर्मुले आज धानबादमा भारतीय प्रौद्योगिकी संस्थान भारतीय खनन विद्यालयको 45औं दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। रक्षामन्त्री राजनाथ सिंहले सशस्त्र बल मुख्यालय AFHQ नागरिक सेवाले सदैव देशको रक्षा पूर्वाधारलाई मजबूत बनाउन काम गरेको बताउनु भएको छ। निर्वाचन आयोगले उपराष्ट्रपतिको चुनावको घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत लगायत युरोपियन युनियनका 27 सदस्यीय राष्ट्रमाथि ट्यारिफ लगाउने आदेशमा हस्ताक्षर गर्नुभयो। मौसम विभागले आज आसाम, मेघालय, बिहार र हिमाचल प्रदेशमा मुसलधारे वर्षाको सम्भावना रहेको जनाएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ दिउँसो 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।